मैले 5 साल काम गरेँ, यो मेरो वडामा लगभग 5 करोड आयो होला। तपाईँहरूसँग कति पैसा मागे भनिदिनुहोस् यस समाजमा। आजको दिनदेखि नै म यो राजनीतिको कुरा कल पनि गर्दिनँ। हेर्नुहोस्, छथर गाउँपालिकाको अध्यक्ष कस्तो यहाँनिर आएर भाषण गर्छ, नुमबहादुरले एउटा निवेदन ल्याएर क्या भारी लाउने भने के अरे ढाकामा बोक्नु नसक्ने होला। यो के बोल्छ? यो अध्यक्षले बोल्ने कुरा हो कि नबोल्ने कुरा हो? यो आम समुदायले बुझ्नुपर्छ। यो छदलीय गठबन्धन यो तपाईँहरूले बिगार्नको लागि होइन, यो कसैले केही गर्नुको लागि होइन। हामीले जिताउनुहोस्, तपाईँहरूले हामी पक्षपात यो कम्युनिस्ट यो फलाना भन्दैनौँ। हामी समुदायमा के आवश्यक छ त्यो गर्न तत्पर छौँ। नुमबहादुरले तपाईँहरूको घर आँगनमा के अरे आवश्यक परेको बेला आएको छ कि छैन त्यो पनि मूल्याङ्कन गरिदिनुहोस्। तपाईँहरूले भनेको कुरामा मैले के गल्ती गरेँ त्यो भनिदिनुहोस् आजैदेखि। त्यो भएको कारणले हामी छदलीय गठबन्धनले तपाईँहरूले जिताउनुहोस्। तपाईँहरूको काम भएन भने हामीले के गर्नुपर्छ त्यो भोग्न हामी तयार छौँ। यो छदलीय गठबन्धन त्यसै आएको होइन। यो नेपाल कम्युनिस्ट पार्टीले देशमा गरिबलाई गरिब हामी धनी बनाउँछौँ। यहाँ गरिब को धनी, यहाँ कसले आउने टिन पार्छ। यहाँ हेर्नुहोस्, यहाँ कसको घर लडिरहेको छ त्यो हेरेको छ। कम्युनिस्ट पार्टी जो धनी छ त्यसले टिन दिन्छ, त्यसको के टिन लाउनु पर्ने? के सन्तवीरको पैसा हो यो? यो के हिक्मतेको पैसा हो? हिक्मते गोजीमा पैसा दिनुहोस्। हिक्मत यही हुनुहुन्छ होला, मेरो भाइ हो, मित्र साथी हो, गरेको आफ्नो कामको मूल्याङ्कन गरिदिनु होला तपाईँहरूले। त्यसो भएकोले गर्दा यो गठबन्धनलाई तपाईँहरूले विजय गर्नुहोस्। तपाईँहरूको काम भएन भने हामीले तपाईँहरूको सजाय भोग्न हामी तयार छौँ। यो छदलीय गठबन्धन त्यसै भएको होइन। यो भ्रष्टाचारको कुरा आएको छ, यी कति के गर्दैछन् यो कुरा चिर्नको लागि छदलीय गठबन्धन भएको। एउटा छथर गाउँपालिकाको प्रमुख भएर यहाँ एउटा निवेदन आएर यो सार्वजनिक बसमा बस्नु उसको नैतिकताले कति दिन्छ हाम्रो सन्तवीर लिम्बूलाई? हामीले के कुरा राखेका छौँ यहाँ आएर? अहिले हाम्रो उनी एक नम्बरमा नभएको कुरा उनी एउटा निवेदन ल्याएको छैन। त्यो बोल्नु कतिको उसको जायज हो? नैतिकताले दिन्छ कि दिँदैन? यो आम सभा आम जनताले के अरे मूल्याङ्कन गरोस् र आगामी दिनमा हामी छदलीय गठबन्धनलाई बहुमतले विजय गराउनुहुन्छ भन्ने मलाई विश्वासको साथ मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त, जय नेपाल।